फाइनली साथीहरू, म चाहिँ कपडा ड्राई गर्न जाँदैछु होइन। पोर्चुगलमा चाहिँ यति बेला चाहिँ दिउँसै रात परेको छ साथीहरू, हावाहुरी पानी परेर होइन। मोबाइलमा नोटिफिकेसन आएको आएकै छ, सेफ भएर बस्नु भनेर है।
फाइनली साथीहरू, म चाहिँ कपडा ड्राई गर्नको लागि लन्ड्री गएको थिएँ। लन्ड्रीमा चाहिँ एकदमै प्याक रहेछ अनि 10 मिनट बाहिर वेट गरेर अनि त्यसपछि कपडा ड्राई गरेँ साथीहरू। यति बेला चाहिँ पोर्चुगलमा एकदमै पानी परिरहेको छ, सो त्यस कारणले म चाहिँ साथीहरू कपडा ड्राई गरेर पनि घरतर्फ जाँदैछु साथीहरू। आज चाहिँ म यति खुसी छु नि, यति खुसी छु नि साथीहरू। 2 विक भएको थियो नन स्टप पानी परेको, कपडा नसुकेको, घर पनि ड्राई नभएको। आज चाहिँ कपडा मजाले सुकेको छ। सो I'm very
ठुलो चर्च साथीहरू, चर्चबाटै हिन्डुल गर्नुपर्छ सधैँभरि मेरो चाहिँ होइन। भगवान् जताको भए पनि एउटै हो पुग्ने गन्तव्य। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई अनि good morning, good afternoon, good evening. ठाउँ ठाउँको समयअनुसार सबै भन्नुपर्छ। सो हजुर सबैजनालाई स्वागत छ मेरो अफिसियल युट्युब च्यानलमा अनि कि न्यू भ्लगमा, न्यू भिडियोमा। साथीहरू, आज पनि सदाको जस्तै नयाँ भिडियो यानि कि नयाँ भ्लगको साथमा यहाँहरूमा आज उपस्थित भइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि के छ हजुरहरूको नयाँ नौलो ताजा खबर सुनाउनुहोस्। मेरो पनि एकदमै ठिक छ। यति बेला चाहिँ हजुरहरूलाई मैले अवगत गराइरहेको छु, पोर्चुगलमा चाहिँ नन स्टप 2 विक भयो कन्टिन्यू, दिउँसो पनि राति पनि एकदमै हावाहुरी पानी चलिरहेको अवस्था छ। साथीहरू, जो जति पोर्चुगलमा हुनुहुन्छ सबैजना स्टे सेफ, स्टे ह्याप्पी, सुरक्षित रहनुहोला भन्दै साथीहरू फाइनल्ली म चाहिँ जबमा जान लागेको साथीहरू है, जबमा जान लागेको। जब चाहिँ मेरो 11 बजेदेखि हो। म चाहिँ भ्लग बनाउने अनि टिकटक बनाउनको लागि चाहिँ अलिकति छिटो निस्केको घरबाट साथीहरू। म चाहिँ जबमा लागिसकेँ अनि धेरैजनाले चाहिँ भन्दै हुनुहुन्थ्यो इनबक्समा है, जब यति छिटै गर्न लाग्यौ, हात फाइनली ठिक भयो कि भएन, अनि कस्तो टाइपको जब सुरु गर्यौ भन्नुभएको थियो। जब चाहिँ मेरो 2 वर्ष 3 वर्ष अगाडि चाहिँ उही जब गरेको मैले, वेटर होइन। अनि 3 वर्ष चाहिँ मैले मिनी मार्कादोमा गरेँ, ग्लोसरीमा गरेँ। अनि त्यसपछि आफ्टर फेरि पुरानै जबमा फर्केको छु साथीहरू म चाहिँ। अनि वेटरको जब यहाँहरूलाई प्रायलाई गर्नुभएकोहरूलाई थाहा नै छ होइन। प्रिपेरेसन गर्ने, यता कासामा हेर्ने, मेजामा हेर्ने। अब यहाँ पोर्चुगलको त छुट्टै छ नि त साथीहरू होइन। हिँड्या हिँडै हिँड्या हिँडै हिँड्या हिँडै गर्नुपर्छ। अलि म बसेर खाएर मोटी भएको छु कि साथीहरू, त्यही भएको भएर पातली हुन मन छ मलाई साथीहरू। अनि हात चाहिँ लगभग लगभग चलाउन चाहिँ मिल्दैन, जे होस् अब चलाउन मिल्दैन भनेर सधैँ घरमा बस्न पनि त भएन नि साथीहरू, परदेश हो होइन, गर्नुपर्छ, धेरै जिम्मेवारीहरू छ। सो त्यस कारणले पनि म काममा गएको साथीहरू। काम चाहिँ त्यस्तो टाढा छैन, घरबाट ठ्याक्कै 7-8 मिनट लाग्छ हिँडेर। भन्न चाहन्छु साथीहरू, सबैजनाले मेरो भ्लगलाई हेरिदिनु होला, माया गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। Thank you so much watching video साथीहरू। ग्रिन टी सँगै बिस्कुट, डाइजेस्टिभ बिस्कुट साथीहरू। जाडो छ नि त, जाडोमा खानु पर्यो टक्क लाएर। हसु।